साथीहरूलाई हार्दिक अभिवादन, नमस्कार। गुराँस गाउँपालिका दैलेखमा हामी शासकीय सुधार गर्ने सन्दर्भमा हामी अघि बढिरहेका छौँ। खास गरी जनताको जनजीविकाका सवालहरूलाई उजागर गर्नका लागि जनजीविकाका सवालमा सरकार जनमैत्री बन्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र त्यस सन्दर्भमा सबैभन्दा पहिलो कुरा शासकीय सुधार हो र यो शासकीय सुधार अन्तर्गत हामीले कर्मचारी व्यवस्थापनको कार्य गर्न खोजिरहेका थियौँ। यहाँ यसलाई राजनीतिकरण गरियो र राजनीतिकरण गरेर अहिले यो देखिरहनु भएको छ। यस्तो अवस्थामा गुराँस गाउँपालिका पुगेको छ। सार्वजनिक सम्पत्तिमाथि तोडफोड पनि भएको छ। खास गरी हाम्रो असार 29 गते बसेको दशौं यो गाउँसभाको दशौं अधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसलाई अनेकन हिसाबले व्याख्या गरियो र यसलाई हिजो अराजकतातर्फ लिइयो। यो कुरामा तपाईँहरूलाई जगजाहेरै छ। खास गरी गाउँपालिकामा कार्यरत कर्मचारीको करार सम्झौता यो असार महिनामा सकिने सम्झौतालाई हामीले कोही कर्मचारीलाई फाल्ने हेतुले होइन, हामीले मात्र के हो भने करार सम्झौता रिन्यू नगरिदिने कुरा हो। करार भनेको उहाँहरूको 6-6 महिनामा गर्नुपर्ने सम्झौता थियो, त्यसलाई रिन्यू नगर्ने कुरा गर्न साथ यो उहाँहरूले अराजकता निम्त्याउनु भयो र पालिकाको कार्यबोझ, राजस्वको क्षमता, सेवा करारमा नियुक्त कर्मचारीको कार्य सम्पादन, स्थानीय आवश्यकता, खर्चको आकार, यो सबै सन्तोषजनक नभइसकेपछि हामीहरू यो दिशामा गएका थियौँ। त्यो मात्रै होइन, विगतका अहिले हामी नयाँ जनप्रतिनिधिको रूपमा आइसकेका छौँ। विगतका जनप्रतिनिधिले पनि, अघिल्लो कार्यकालका जनप्रतिनिधिले समेत अघिल्लो साउन महिनादेखि सेवा सुविधा लिनुभएको छैन। खैर उहाँहरू मध्ये अध्यक्ष र उपाध्यक्षले चाहिँ लिइसक्नु भएको छ भने अवस्था त्यस्तो रहेको छ। आर्थिक हिसाबले राजस्वको आन्तरिक आम्दानी सङ्कलनको हिसाबले एकदम कमजोर अवस्थामा रहेको छ। यी कुरा सबै कुरालाई हामीले विश्लेषण गरिकन र यहाँको जनसङ्ख्याको आधारमा कति कर्मचारी राख्दा राम्रो हुन्छ, सेवा प्रवाह कसरी हामीले प्रभावकारी बनाउन सक्छौँ भन्ने हिसाबले नै हामी यो निर्णयमा पुगेका थियौँ। यो निर्णयलाई गलत रूपले यहाँ प्रचार पनि गरियो, गलत रूपले यहाँ त्यसलाई व्याख्या गरियो र आन्दोलनदेखि लिएर राजनीतिक दल का यहाँ भाषणहरू पनि सुनियो, दलगत रूपमा यसलाई चाहिँ प्रस्तुत गर्न थालियो। कर्मचारीको यो खास गरी कत्रो हो त साइज, राइट साइजिङ गर्न खोज्या पनि हो हामीले। र त्यसै गरी सेवालाई चुस्त बनाउने, अहिले उहाँहरूले भन्नुभएको पनि छ, कार्यदल रोजगार कार्यदलमा लागेकाहरूलाई हटाइयो भनेर भन्नुभएको छ। गत साउनदेखि नै हटाइसक्नु भएको थियो उहाँहरूलाई। तर हामी आइसकेपछि पनि प्रधानमन्त्री रोजगारमा उहाँहरूलाई जोडेर लियौँ। हाम्रो उहाँहरूले किन हटाइसक्नु भएको थियो उहाँहरूलाई भन्दाखेरि यही कुरा हो, राजस्व छैन भन्ने हिसाबले नै गत साउनमै उहाँहरूले हटाइसक्नु भएको थियो। यस्ता विविध कुराहरू छन् र थप कुरा हामीले विज्ञप्ति पनि जारी गरेका छौँ, यहाँहरूले थाहा पाउनु भएकै छ। र खास गरी पालिकाको कार्यबोझ, राजस्वको क्षमता, खर्चको आकार, कर्मचारी समायोजन तथा लोकसेवा आयोगबाट समेत स्थायी कर्मचारी सिफारिस भएर रिक्त दरबन्दीमा पदपूर्ति भइसकेको छ र रिक्त दरबन्दी पदपूर्ति नहुने बेलासम्मका लागि जो जोलाई हामीले करारमा राखेका थियौँ उहाँहरूलाई कार्यबोझ हुने गरी, पालिकालाई कार्यबोझ हुने गरी उहाँहरूलाई यहाँ राख्न उचित पनि थिएन। यस हिसाबले पनि गरेका हौँ। पूर्व जनप्रतिनिधिको कुरा मैले गरिसकेँ र शिक्षक कर्मचारीले आर्थिक वर्ष सकिन लाग्दा समेत पुरा तलब अहिलेसम्म पाउनु भएको छैन, अवस्था यो छ। यहाँहरूले श्वेतपत्र पनि सुन्नुभयो, हेर्नुभयो होला, यसमा पनि हामी धेरै कुरा उल्लेख गरेका छौँ। कार्य दललाई चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म काममा नलगाएको, साथै तलब भत्ता दिन नसकिने, प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार कार्यक्रममा लगाएर तलब भत्ता त्यसरी दिइएको थियो। यस हिसाबले उहाँहरूको सेवा टुटिसकेको अवस्था थियो गत आर्थिक यो चालु आर्थिक वर्षमै। भने करार कर्मचारीको व्यावसायिकता, पेसागत निष्ठा र क्षमताको कमी पनि देखियो। तपाईँहरूले बुझ्नुभएकै छ, पेसागत दक्षता एकातिर भयो, पेसागत मर्यादामा पनि रहनु पर्थ्यो साथीहरू।
उहाँहरू हिजो एउटा कुनै दलको नेताले भाषण गर्दै हुनुहुन्थ्यो, उहाँहरू ताली ठोक्दै हुनुहुन्थ्यो भने उहाँहरूले त्यो पेसागत मर्यादालाई कायम गर्न सक्नु भएन। उहाँहरूले ज्ञापन पत्र गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई बुझाइसक्नु भएको छ। त्यो ज्ञापन पत्रको आधारमा छलफल, कुराकानी र खास गरी ONM गरेर सङ्गठन संरचना र दरबन्दी तेरिज सभाबाट स्वीकृत भएर कर्मचारीको सङ्ख्या को राइट साइजिङ गर्ने चरणमा हामी थियौँ, तर पनि उहाँहरूले यो कुरालाई ध्यान दिनु भएन। अवस्था अहिले सार्वजनिक सम्पत्तिमाथि को आक्रमण यस्तो अवस्थामा पुग्यो भने आजको तपाईँहरूको सँगको पत्रकार भेटघाट कार्यक्रम पनि यही हेतुले यो कुरालाई उजागर गरौँ भन्ने हेतुले बाहिर अनेकन विषय भ्रामक म्यासेजहरू पठाइरहनु भएको छ। त्यस हिसाबले हामीले यो कुरा गर्न खोजेका हौँ। अध्यक्ष कहाँ जानुभयो? र हामीले यो गुराँस गाउँपालिकाको गाउँसभा भनेको एउटा सार्वभौम संसद हो। यो गाउँसभा भनेको अन्य तहका जस्तै कि प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा भने जस्तै गाउँसभा एउटा संसद हो। त्यो संसदले गरेको निर्णयलाई उहाँहरूले सिरोपर गर्नुपर्ने हो अथवा उहाँहरूले मान्नुपर्ने हो। उहाँहरूले के बुझ्नु भएको छ भने नेकपा एमालेको नेतृत्वको सरकार छ, आज कसैलाई वात्तै फालेर नेकपा एमालेका कार्यकर्ता मात्रै भित्राउनुहुन्छ भन्ने उहाँहरूले सोच्नु भएको छ। त्यो कदापि होइन। हामी कर्मचारीको व्यवस्थापन गर्न चाहन्छौँ, दक्षता अभिवृद्धि गर्न चाहन्छौँ, दक्ष कर्मचारीहरूलाई स्थान दिन चाहन्छौँ। यो हिसाबले हामीले कर्मचारीको व्यवस्थापन गर्न खोजेको हो। खास गरी हामी केही दिन अगाडिको कुरा गर्ने हो भने यही कार्यालयमा काम गर्न आउने कोही सेवाग्राही कर्मचारीसँग ठोकिएर खै बाटो छोड्नुहोस् भन्नुपर्ने स्थिति थियो। किन त्यो भनेको एकदम बोझिलो, कर्मचारीले नै भिड गराउनु पर्ने तर काम नहुने, परिणाम नदेखिने यस्तो अवस्था भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। श्रद्धेय अध्यक्ष टोप बहादुर विशीज्यू यही हुनुहुन्छ। यसै गरी श्रद्धेय उपाध्यक्ष शिवा कुमारी खड्काज्यू हुनुहुन्छ। यसै गरी प्रमुख प्रशासकीय अधिकृत ललित थापाज्यू हुनुहुन्छ। सँगसँगै हाम्रो यो गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। गुराँस गाउँपालिकाको मिति 2079 असार महिनाको 29 गते सम्पन्न गाउँसभाको 10औं अधिवेशनबाट गाउँपालिकामा कार्यरत करार कर्मचारीको करार सम्झौता, पालिकाको कार्यबोझ, राजस्व क्षमता, सेवा करारमा नियुक्त कर्मचारीहरूको कार्य सम्पादन, स्थानीय आवश्यकता, खर्चको आकार सन्तोषजनक नभएको र कर्मचारी समायोजन तथा लोकसेवा आयोगबाट समेत स्थायी कर्मचारी सिफारिस भई रिक्त दरबन्दीमा स्थायी पदपूर्ति भइसकेको र केही हुने क्रममा रहेको कारण नवीकरण गर्न नसकिने विषयमा भएको निर्णयलाई लिएर करार सेवाका कर्मचारीहरूले आफ्ना मागहरू पूरा गर्नका लागि विधिवत ढङ्गबाट माग राखेको र सो मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत जिल्ला प्रशासन कार्यालय दैलेखका सहायक प्रमुख जिल्ला अधिकारीज्यूको समेत उपस्थितिमा छलफल भई निष्कर्षको लागि विशेष बैठकको आह्वान गर्नतर्फ करिब सहमति भइसकेको अवस्थामा करार कर्मचारीहरूको मागलाई राजनीतिकरण गरी शान्तिपूर्ण वातावरणलाई थप उत्तेजित बनाई भर्खरै सम्पन्न निर्वाचनको प्रतिशोध साधी नेपाली काङ्ग्रेस दैलेखका सचिव श्री खेमराज ओली, नेपाली काङ्ग्रेस दैलेखका पूर्व सभापति श्री कृष्ण कुमार विशी लगायतको नेतृत्वमा गाउँपालिकाको सम्पत्तिमाथि तोडफोड गरिनु, अत्यावश्यक सेवालाई प्रभावित पार्न प्रयास गरिनु, राज्यलाई हर बखत सुरक्षा दिने सुरक्षाकर्मीमाथि गम्भीर प्रहार गरिनु, आम नागरिकको शान्तिपूर्वक हिँडडुल गर्न पाउने अधिकारमाथि समेत हस्तक्षेप गरिनु तथा शान्तिपूर्ण वातावरणलाई थप उत्तेजित बनाइनु, राजनीतिक संस्कारभन्दा बाहिरको व्यवहार प्रदर्शन गरिनु दुःखद कुरा हो। गाउँपालिकाले यस घटनाको खेद प्रकट गर्दछ। गाउँपालिका सदैव कर्मचारीको हक हितमा रहँदै आएको र कर्मचारीलाई गरिने सम्मानप्रति सदा सजग रहेको पनि जानकारी गराउन चाहन्छौँ। यस गाउँपालिकाको गाउँसभाको 10औं अधिवेशनको सम्मानजनक निर्णयलाई कार्यान्वयन गर्न खोजिँदा यस प्रकारको व्यवहार प्रदर्शन भएको छ। यसको मूल्याङ्कनको लागि आम नागरिक, पत्रकार, बुद्धिजीवी लगायत महानुभावहरू साक्षी रहेको जानकारी गराउन चाहन्छौँ। यस गुराँस गाउँपालिकामा रहनुहुने सम्पूर्ण आम नागरिकहरूलाई संयमित भई शान्तिपूर्ण अवस्थामा रहन विभिन्न अराजक गतिविधिहरूको प्रतिवाद गर्दै सचेत नागरिकको भूमिका निर्वाह गर्न समेत आह्वान गर्दछौँ। गुराँस गाउँपालिकाको समृद्धिका लागि शासकीय सुधार गर्ने उद्देश्यतर्फ बामे सर्दै गर्दा यस प्रकारको घटना घटाइनु शोभनीय होइन। गुराँस गाउँपालिका हामी सबैको हो र यसको विकास, सुशासन र शान्ति कायम राख्नु हामी सबैको कर्तव्य समेत हुने भएकाले विपक्ष दल लगायत नेतृत्वकर्मी, आन्दोलन र करार सेवाका कर्मचारीहरूलाई समेत संयमित र शान्तिपूर्ण वातावरणको तवरबाट प्रस्तुत हुन समेत आग्रह गर्दछौँ। साथै बाहिरी गलत सूचना प्रवाह गर्न नगर्न, नगराउन, साँचो र आधिकारिक सूचनाको मात्र सम्प्रेषण गर्न गराउन समेत आह्वान गर्दछौँ। यस गुराँस गाउँपालिकामा रहनुहुने आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिनु गाउँपालिकाको गहन जिम्मेवारी र कर्तव्य समेत रहेको र यसको लागि प्रहरी प्रशासन लगायत सरकारवाला निकायसँगको समन्वय र सहकार्यलाई उच्च प्राथमिकता दिइरहेको जानकारी गराउन चाहन्छौँ। अन्ततः सम्पूर्ण आन्दोलनकारी करार सेवाका कर्मचारी महानुभावलाई संयमित र धैर्यवान रही शान्तिपूर्ण ढङ्गबाट मागहरू राख्नका लागि आह्वान गर्दछौँ। पालिकामा कार्यरत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई उच्च मनोबलका साथ आफ्नो काममा लाग्न र सबै राजनैतिक दललाई संयमित हुन हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।
त्यो विज्ञप्ति एउटा हाम्रो औपचारिक पत्र हो, तर त्यो सँगै हामीले हिजो दिनभरि यो सिलसिलामा भोग्नु परेको हामी यहाँको प्रत्यक्षदर्शी प्रत्यक्ष भोग्नै भए पनि मागेको चिया समेत भित्र पुर्याउन नपाइने अथवा हामीलाई पिउन नदिने त्यो अवस्थामा थियौँ। यद्यपि योभन्दा अलिकति सन्दर्भ के भन्दा हामी गुराँस गाउँपालिकामा वैशाख 30 गते निर्वाचन भइसकेपछि 6 गते मात्र हामीले पदभार ग्रहण गऱ्यौँ। 6 गते पदभार ग्रहण गरिसकेपछि हामीलाई 15 दिन वडामा पदभार ग्रहण गराउने काममा हामी व्यस्त भयौँ। त्यसपछि हामी कार्यपालिकाको तयारी, त्यसपछि जिल्ला समन्वयको तयारी, त्यसपछि विभिन्न तालिम, विभिन्न गोष्ठी, उहाँहरूसँग यो हामीसँग सम्बन्धित गाउँपालिकासँग सम्बन्धित यी सबै काममा हाम्रो अहिले समयक्रमले 2 महिना बितेको भए तापनि 1 महिना हाम्रो ती कामहरूमा व्यवस्थापकीय कामहरूमा बितेको र मोटामोटी 1 महिना मात्रै हामीले यहाँ काम गर्न पाएको अवस्था छ। यो काम गर्ने सिलसिलामा हामीले हाम्रो नारा हामीले जनताको बिचमा साँच्चै जनताले चाहेको जस्तो आफ्नो गाउँठाउँ आफ्नो गुराँस बनाउनको लागि हामीले ती धेरै कुराहरूमध्ये एउटा शासकीय सुधार गर्नुपर्छ भन्ने कुरा एउटा मूल नाराको रूपमा हामीले यसपटक ल्याएका थियौँ। हामी आफू सो अनुशासित भएनौँ, शासकीय स्वरूपमा सुधार गर्न सकेनौँ अथवा जनतालाई जनचाहना अनुरूप जनताको पक्षमा शासन चलाउन सकेनौँ, जनतालाई अनुभूत गर्ने गरी आफ्नो प्रशासकीय दक्षता देखाउन सकेनौँ भने हामी सबै कामहरू अरू गर्न व्यर्थ छ, अरू गरेको कुनै उपलब्धि हुँदैन भन्ने कुरामा निष्कर्षमा पुगेर हामीले शासकीय सुधारका कुराहरू गरेका थियौँ। त्यसमा हामी आफू पनि त्यसमा सजग थियौँ। यही क्रममा यही एक महिनाको बिचमा हामीले गाउँपालिकाको 10औँ अधिवेशन, गाउँसभाको 10औँ अधिवेशन सम्पन्न गर्नुपर्ने भयो। त्यसको सोचे जस्तो तयारी गर्न त हामीले सकेनौँ, किनभने हामी पनि नयाँ थियौँ, मैले स्वीकार्छु। हामी राजकीय मामलामा पहिलोपटक हामीले जनताले हामीलाई जिम्मेवारी दिँदै गर्दा हामीलाई त्यति धेरै अनुभव थिएन। सबै सर्वेसर्वा सबै कुरा हामीले जानेको थियौँ, जानेर आएकौँ, त्यस्तो थिएन। हामीले चाहन्थ्यौँ यहाँ रहनुभएका पूर्व, यहाँबाट बिदा हुँदै गरेका पूर्व जनप्रतिनिधि, कोही कोही एकजना दोहोरिनु भएको छ, दोहोरिनु भएका जनप्रतिनिधि, हाम्रो यहाँको ब्युरोक्रेसी कर्मचारी तन्त्र जसले 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म काम गर्नुभएको छ, स्थानीय तहको सम्बन्धमा विज्ञता हासिल गर्नुभएको छ, उहाँहरूबाट हामीले धेरै कुरा सिक्न चाहन्थ्यौँ। हाम्रो प्रशासन प्रमुख यहीँ हुनुहुन्छ, प्रशासकीय प्रमुखज्यू, उहाँहरूबाट हामी धेरै कुरा सिक्न चाहन्थ्यौँ। हामीले त्यो अपेक्षा गरेका थियौँ र हामीले वर्षौँदेखि यहीँ हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ वर्षौँदेखि स्टाफ मिटिङसम्म नबसेको, हामी आउन साथ स्टाफ मिटिङ बस्यौँ। उहाँहरूलाई मैले धन्यवाद दिएँ, स्वागत गरेँ। उहाँले मलाई अब धेरै फर्मल्ली नगरे पनि कुराकानीमा गर्नुभयो, हामीले त्यसलाई स्वागत सम्झ्यौँ र हामीले कुरा गऱ्यौँ। अब तपाईँ हामीहरू यसरी जानुपर्छ, सबै कुराहरू आएपछि त हामीलाई गाउँपालिका चलाउन सजिलो हुन्छ नि। त्यसको चाहिँ मैले अहिले थोरै समयमा पनि मेरो सामान्य बुझाइ कम्तीमा त्यसको तलब भत्ता आदि इत्यादि सबै केन्द्रबाट आउँछ, हामीले बिहोर्न पर्दैन।
त्यो सिधा सोचाइ भएर मेरो, त्यसो भए हामीले स्थायी किन नराख्ने, यो करारमा किन राखिसकेको छ, यो करारको हामीले कहाँबाट भुक्तानी दिने हो भनेर सोधेँ। यहाँलाई म साँच्चै भनौँ, साँच्चै करारको लागि कहाँ कहाँबाट भुक्तानी दिइन्छ, म अहिले गाउँपालिकामा नआउँदा, मलाई बाहिर रहँदा मलाई त्यति ज्ञान थिएन। त्यसपछि हामीले आन्तरिक स्रोतबाट चाहिँ दिनुपर्छ भनेर प्रमुखज्यूहरूले भन्नुभयो। त्यसो भए हाम्रो आन्तरिक स्रोत के छ भनेर भन्दाखेरि यहाँलाई बताउँ, पहिलो वर्ष हामी 20 लाख प्रक्षेपण गऱ्यौँ, 9 लाख मात्र उठायौँ, 50% अराउन्ड 40% मात्रै भयो। दोस्रो वर्ष 1 करोड गऱ्यौँ, 22 लाख मात्र उठायौँ। तेस्रो वर्ष 2 करोड गऱ्यौँ, 73 लाख मात्र उठाएको छ। अहिले चौथो वर्षमा 3 करोड 86 लाखको प्रक्षेपण गरेको छ। अनि 3 करोड 86 लाखलाई विनियोजन गरेको छ। यति पैसा करारलाई, यति पैसा यो, यति पैसा त्यहाँ, यति पैसा त्यहाँ, जहाँ नभई नहुने हो त्यस्ता कुराहरू करार उसमा स्थानीय स्रोतमा राखिदिएको छ। अनि करारको कर्मचारीलाई पनि हामी त्यो 3 करोड 86 लाख उठाएर हामी तलब खुवाउँछौँ भनेको छ। तर उठेको कति छ भने 14 पोइन्ट समथिङ पर्सेन्ट मात्रै भनेको 53-54 लाख मात्रै उठेको छ। अब तपाईँ भन्नुहोस्, एउटा शासकले, एउटा चाहिँ जनप्रतिनिधिले, एउटा शासकले, एउटा गाउँपालिका चलाउनेले 4-4 वर्ष अनुभव सँगालेर पहिलो वर्ष गल्ती गर्यो, दोस्रो वर्ष गल्ती, त्यो मेरो भाषा होइन। तपाईँहरूले लेखा, तपाईँले हाम्रो महालेखाको लेखा परीक्षण प्रतिवेदन हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्नुहोस्, महालेखाको वेबसाइटमा गुराँस गाउँपालिका खोलेर हेर्नुहोस्, त्यहाँ महालेखाले के के सुझाव दिएको छ त्यहाँ हेर्नुहोस्। मैले त यहाँ एउटा झुत्रो झुत्रो चाहिँ यो अडिट रिपोर्ट त्यो पनि फ्यालिएको एक ठाउँमा राम्रोसँग फाइलिङ गरेको होइन, अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसलाई सँगालेर हेरेर हामीले ती कुराहरू हामीले हाम्रो श्वेतपत्रमा राखेका हौँ। अनि त्यस्तो अवस्था भएपछि अहिले जब 3 करोड 86 लाख रुपियाँ प्रक्षेपण गरेर 53 लाख उठाइन्छ भने 3.5 करोड वर्षमा हामीले कसरी चाहिँ खर्च थेग्न सक्छौँ? र अर्को कुरा, स्थानीय सरकार सञ्चालन ऐनले पनि के भनेको छ भने प्रहरी, गाउँ या नगर प्रहरी, माली, त्यसपछि गएर कार्यालय सहयोगी, बगैँचा हेर्ने, प्लम्बर, इलेक्ट्रिसियन, यस्तो बाहेक ओएनएम नगरेर चाहिँ कुनै पनि उसमा सहमति नलिएर राख्न सक्दैन भनेर भनेको छ। यी कुनै विधि अवलम्बन नगरेर ओभर स्टाफिङ एकदमै चाहिने भन्दा बढी 200%, 300%, जस्तो हामीले यहाँ रेकर्डमा 150 जना भनेको छौँ, उहाँहरूले हिजो भाषणमा 300 जना भन्नुभएको छ करार कर्मचारी आफ्नो। यस्तो अवस्था भएपछि हामीले व्यापक छलफल चलायौँ। अब यसलाई सुधार गर्न के गर्नुपर्छ, कर्मचारीहरूको यस्तो भद्रगोल अवस्थालाई सुधार्न के गर्नुपर्छ भनेर हामीले भन्दा हाम्रो गाउँपालिकाको सभाले चाहिँ गाउँसभाले निर्णय लियो कि अहिले हामी कम्तीमा पनि यो अवस्थालाई सुधार्नको लागि र गाउँपालिकालाई सहज ढङ्गले चलाउन अलिकति चाहिँ सपोर्ट मिलोस् भनेर आर्थिक लोड, आर्थिक भार कम होस् अथवा यो कर्मचारी तन्त्रलाई केही सुधार्न सकियोस् भनेर हामीसँग व्यक्तिगत फाइल नै नभएपछि कहाँबाट पाउने? उहाँहरूले व्यक्तिगत फाइल आफूले राख्नु भएको छ, आफूले घर घर लिनुभएको छ, कतिपयले पुरानो अध्यक्षलाई बुझाउनु भएको छ। अनि यस्तो अवस्थामा कम्तीमा पनि त्यो फाइलहरू आओस्, हेर्न सकियोस्, यसका विभिन्न भेरिएसनहरू छन्, ती सबैबारे छलफल गर्न सकियोस् भनेर हामीले यो उसको के भन्छ करारको कर्मचारीलाई हटाएको होइन, हटाउने भए हामीले निर्वाचित हुन बित्तिकै अरू अरू गाउँपालिकाले गरे जस्तो कतिपय ठाउँमा मिडियामा आए जस्तो हामीले तुरुन्तै हटाउनेछौँ। उहाँहरूको करारमा सम्झौतामा लेखिएको छ हामीले यो यो कामहरू गर्नेछौँ, यो पोस्टमा हेर्नुहोस् कार्यालय सहयोगीमा काम गर्नेछु भनेको छ, उसले आइडी कार्ड पाँचौँ तहको छापेर झुन्डिएको छ, झुन्डाएको छ। अनि कर्मचारी म चाहिँ कार्यालय सहयोगी भएर काम गर्छु भनेको छ, त्यहाँ उसमा लेखेको छ, नियुक्ति त्यसरी पाएको छ, तर उसले चाहिँ अफिसर लेभलको कार्ड झुन्ड्याएर हिँडेको छ, नासु लेभलको कार्ड झुन्ड्याएर हिँडेको छ। त्यो आफैले सुर्खेतमा प्रिन्ट गरेको छ, आफैले आफैले सम्मानपत्र प्रिन्ट गरेको छ। कतिपय सहकारी दर्ताका कुराहरू यहाँ प्रक्रिया नमिल्ने नहुने भएपछि सहकारी दर्ताका कुराहरू पनि बाहिर गएर कर्मचारीको मिलाउँदैन, सुर्खेतमा छापेर अलगै छाप लगाएर गरिएका छन्। यस्ता धेरै व्यथितिहरू देखेपछि हामीले अहिले यो खालको गन्जागोरमा हामीले करार अवधि उहाँहरूलाई हटाउन चाहिँ हटाएनौँ। उहाँहरूले नै करारमा दायाँपट्टि मेरो अवधि, मेरो यो कार्यालयमा सेवा दिने अवधि 2079 साल यो आषाढको मसान्तसम्म हुनेछ भनेर उहाँहरूले यहाँ ल्याप्चे लगाउनु भएको छ।
अब हामीले त्यसको पालना मात्रै गरेको हो, हामीले त्यसको कार्यान्वयन मात्रै गरेको हो हाम्रो पक्षबाट। अब यो कार्यान्वयन होइन, हामीलाई यसो गर्न पर्छ भनेर उहाँहरूले अनुरोध गर्ने ठाउँ छ, थियो, छ भन्दा पनि हिजोसम्म थियो। त्यसैलाई प्रयोग गरेर उहाँहरू कर्मचारीका चाहिँ नेतृत्व गर्दै चारवटा समूह उहाँहरू चारजना आउनुभयो। त्यहाँ हामीसँग भित्र छ, मदन सर ल्याइदिनु होला, त्यो हिजोको उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ दुईवटा, त्यहाँ छ, कृपया ल्याइदिनु होला। त्यो ज्ञापन पत्रमा चारजनाको नेतृत्व गरेर त्यो फाइलमा छ ज्ञापन पत्र। स्वास्थ्य क्षेत्रको नेतृत्व गरेर स्वास्थ्यको कर्मचारी नेता आउनुभयो, शिक्षा क्षेत्रको नेतृत्व गरेर आउनुभयो, त्यसपछि यो हाम्रो कार्यालयको तर्फबाट आउनुभयो र अर्को एउटा कुन चाहिँ गरेर चारवटाबाट उहाँहरू आउनुभयो। आएपछि उहाँहरू यहाँबाट भित्र बस्नुभयो सभार्थ। त्यति बेलासम्म उहाँहरूले मलाई सम्पर्क गर्नुभयो, हामी कुरा गर्न चाहन्छौँ, हामी अब पालिकाको निर्णय, हामी करारको कर्मचारी, अब हामीले भन्नुपर्ने त केही छैन, तर यहाँहरूसँग केही कुरा राख्न चाहन्छौँ भन्नुभयो। मैले आउनुहोस् भने र बिहानै आउँछौँ भनेको हुनाले म 8 बजीदेखि उहाँहरूलाई पर्खेँ, यही कोठाभित्र पर्खेँ। मलाई प्रहरी प्रशासनले भन्यो आउनु त आउने कुरा छ, तर अलिकति चाहिँ हामीले अर्कै खबर सुनेको छौँ, हजुर सुरक्षित रहनु होला, यहाँबाट बाहिर ननिस्कनु होला भन्नुभयो। अनि म चाहिँ खानै नखाएर यहाँभित्र बसेँ, पर्खेँ। उहाँहरू 10-11 बजीतिर अलिअलि ढिला गरी आउनुभयो। आएपछि उहाँहरूको ज्ञापन पत्र अर्को पनि छ, सँगै अर्को पनि छ। उहाँहरूको ज्ञापन पत्र यो मैले प्राप्त गरेँ। यसमा तपाईँहरूले यो प्राप्त गरेपछि तपाईँहरूले देख्नुभएको छ, मैले अन्डरलाइन गरेको छु रातोले, यी महत्त्वपूर्ण कुरा हुन् भनेर मैले अन्डरलाइन गरेको छु। यो बारेमा ठिक छ, म सकारात्मक छु भनेर चाहिँ अन्डरलाइन गरेको हो। अब यसमा चाहिँ उहाँहरू को को हुनुहुन्छ? सीता कुमारी मल्ल अध्यक्ष नेपाल निजामती कर्मचारी युनियन, कल्पना चन्द अध्यक्ष नेपाल शिक्षक सङ्घ गुराँस, निराजन विष्ट अध्यक्ष नेपाल स्वास्थ्यकर्मी सङ्घ गुराँस, श्याम सुन्दर खड्का अध्यक्ष स्थानीय तह कर्मचारी युनियन लगायत उहाँहरू यसरी उहाँले ज्ञापन पत्र दिनुभयो। म यदि नकारात्मक हुन्थ्यो भने यो ज्ञापन पत्र त बुझ्दैन थियो होला नि। मैले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, यहाँहरूको सुझाव हाम्रो लागि ग्रहणयोग्य छ, स्वागतयोग्य छ। यहाँहरूका अरू यो ज्ञापन पत्र बाहेक केही छुटेका छन् पनि भन्नुहोस् भनेर उहाँहरूसँग मैले प्रत्येकलाई बोल्ने अवसर दिएँ। उहाँहरूले बोलिसकेपछि उहाँहरूको कुराहरू राख्नुभयो र मैले यसको बारेमा गाउँसभाले गरेको निर्णयको सम्मान गर्नुपर्छ। म एक्लैले, म एउटा सदस्य मात्र हो, मैले केही गर्न सक्दैन। गर्न के सक्छु भने मेरो एउटा कार्यपालिकाको टिम छ, त्यो कार्यपालिकासँग तपाईँहरूलाई राख्न त मिल्दैन, तर त्योभन्दा पहिले तपाईँहरूलाई विशेष बैठक बसाएर कार्यपालिका सदस्यहरूले सुन्ने गरी, यहाँहरूका सबै सुख दुःख सुन्ने गरी म बैठक राख्न सक्छु र हाम्रा पनि यी बाध्यता हुन् भनेर उहाँहरूलाई कन्भिन्स गरेपछि उहाँहरू चाहिँ ठिक छ भनेर तयार हुनुभयो भएको थियो। जब ठिक छ भनेर तयार हुनुभयो, निस्कन थाल्नुभएको थियो, फेरि यताबाट पार्टीको नेतृत्व गरियो। नेपाली कङ्ग्रेस चन्द्र प्रसाद भट्टराई सभापति नेपाली कङ्ग्रेस गुराँस गाउँ कार्य समिति गुराँस दैलेख भनेर यो यहाँबाट उहाँहरू निस्कनै लाग्दा फेरि हुँदैन भनेर हाम्रो पनि कुरा छ, कर्मचारीले भनेर मात्रै हुँदैन, हाम्रो पनि कुरा छ, हाम्रो पनि एकबद्धता छ पार्टीको चाहिँ यो करारका कर्मचारीप्रति भनेर यो विज्ञप्ति उहाँहरूले यो चाहिँ विज्ञप्ति उहाँहरूले मलाई दिनुभयो। लामै विज्ञप्ति लेखिएको छ, यहाँ संयुक्त विज्ञप्ति लेखिएको छ। उहाँले यसमा राजनीतिक पूर्वाग्रहको कुराहरू मात्रै धेरै राख्नुभएको छ। तैपनि मैले ठिक छ, यसमा पार्टीको चाहिँ तपाईँहरूको एकबद्धता छ भने पनि केही छैन, कुरा राख्नुहोस् भने। र त्यसपछि हाम्रो फेरि सहमति भयो। मैले यो उहाँहरूसँग चाहिँ यो कर्मचारीहरूसँग उहाँहरूसँग भनिसकेको छु, कुरा हाम्रो मिलिसकेको छ, हजुरहरू जानुहोस् भन्दा हामीले सुनेनौँ, फेरि भन्नुहोस् भन्नुभयो। मैले फेरि ती सहमतिका कुराहरू भने, हामी फेरि बस्नेछौँ, अघि मैले दोहोऱ्याएको जस्ता कुरा भने। त्यति भन्दा भन्दै हाम्रो जिल्ला प्रशासनबाट कर्मचारीहरूको चाहिँ सहजीकरण गर्ने भनेर चाहिँ सहायक सिडिओ गणेश प्रसाद कोइराला आउनुभयो। उहाँको रोबरमा फेरि मैले 3 पटक दोहोऱ्याएँ हाम्रो सहमतिका विषयहरू। दोहोऱ्याएपछि उहाँले हस् ल ठिक छ भनेर सबैजना बाहिर निस्कनु भएको। बाहिर निस्कन साथ उहाँहरूले त्यहाँबाट भाषणबाजी सुरु गर्नुभयो। त्यसपछि यो कर्मचारीको विषय कर्मचारीको रहेन, यो विषयलाई यो चन्द्रप्रसाद भट्टराईले उहाँले अँगाल्नुभयो। उहाँ त्यसपछि उहाँकोमा पनि रहेन। त्यसपछि चाहिँ जिल्लाको उहाँहरूको जिल्ला पार्टीको चाहिँ सचिव र पूर्व जिल्ला सभापति र हाम्रो पुरानो गाउँपालिका अध्यक्ष खेमराज ओली लगायतले नेतृत्व गरेर यहाँ उहाँहरूले भाषणबाजी सुरु गर्नुभएछ। हामीलाई बाहिर निस्कन दिइएन, पानी पनि खान दिइएन, हामी भित्रको भित्र भयौँ। सहायक सिडिओलाई समेत यहाँ लछार पछार गरिएको छ।
हामीलाई उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, मेरो कार्यकक्षभित्रसम्म उहाँहरू पुग्नुभयो। सुरक्षाकर्मीहरूले बचाउँदा सुरक्षाकर्मीको यो तपाईँहरूले देख्नुहुन्छ, यो हाम्रो उसमा गेटमा रहेको सुरक्षाकर्मीले ढुङ्गा छेक्दा हामीलाई छेक्दा यो भएको अवस्था हो। यहीँ गेटमा यहीँ छ।
सहायक सरले पनि
सहायक सिडिओ पनि त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ।
परिचय पत्र देखाएर
उहाँले परिचय पत्र देखाएपछि पनि धकेल पकेल गरिँदै थियो। कुनै एकजनाले उहाँ त सिडिओ साहब हो भनेर भनिसकेपछि उहाँले छोडेको अवस्था हो। अब हामीले कर्मचारीको विषयमा हामी संवेदनशील थियौँ। उहाँहरूले यसलाई राजनीतिकरण गरेपछि यो राजनीतिक ढङ्गले राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले लैजाला या जे होला, म चाहिँ अहिले जनप्रतिनिधि भएको हुनाले र मेरै आफ्नो कार्यकक्षको मुनि बसिरहँदा मैले राजनीतिक नेतृत्व गरेको छैन र त्यो त्यसरी भन्न पनि मिल्दैन। म सबैको जनप्रतिनिधि हुँ। यो कार्यालय मेरो मात्र नभएर गुराँसका जनताको सबैको सम्पत्ति हो। यहाँ तोडफोड गरिएका कुराहरू के कति कसो भन्ने कुरा यो आर्थिक ढङ्गले हुँदैन। एउटा जनप्रतिनिधिमाथि साङ्घातिक हमला गरिन्छ, कार्यकक्ष यसरी भित्र गएर आक्रमण गरिन्छ, सुरक्षाकर्मीलाई बियरको बोतलले फोडेर अलि उतापट्टि जङ्गल छ यहाँ नजिक, जङ्गलमा लगेर चाहिँ मार्न खोजिन्छ। त्यसपछि गएर सुरक्षाकर्मीहरूको कान च्यातिन्छ, सुरक्षाकर्मीहरूको नाक टोकिन्छ, नाकमाथि ढुङ्गाले बर्साइन्छ भने र हाम्रो यो कार्यालय यसरी तोडफोड के के तोडफोड भएका छन्? सेवाग्राही प्रतीक्षालय तोडफोड भएको छ, स्तनपान कक्ष तोडफोड भएको छ, अध्यक्षको कार्यकक्ष तोडफोड भएको छ, उपाध्यक्षको कार्यकक्ष तोडफोड भएको छ, अनि हेल्थ युनिट तपाईँको तोडफोड भएको छ, सभा कक्ष तोडफोड भएको छ, दर्ता चलान र विद्युत शाखा तोडफोड भएको छ। हाम्रो कार्यालयको कर्मचारीहरूलाई तल लेखा लगायतका लेखालाई उहाँहरूको अनाधिकृत फाइलको भुक्तानी दिएन भनेर लेखालाई जबरजस्ती लगेर शिक्षक, त्यो पनि शिक्षकले, स्थायी शिक्षक के नाम छ?
चन्द्र रुद्र
होइन, रुद्र के नाम छ? रुद्र थापा भन्ने स्थायी शिक्षकले हाम्रो लेखा अधिकृतलाई जबरजस्ती भित्र हालेर ताला लगाएको अवस्था छ। त्यो सँगसँगै नेतृत्व काङ्ग्रेसका सभापति र जिल्लाका सचिवले गरिरहँदा, पूर्व अध्यक्षले गरिरहँदा त्यसमा ढुङ्गामुढा प्रहार गर्नेको नेतृत्व वडा नम्बर 7 का पूर्व अध्यक्ष हुकुम खत्री, त्यसपछि गरेर वडा नम्बर 3 का पराजित भएका वडा अध्यक्षका उम्मेदवार पराजित भएका केशव खत्री, त्यहाँ हारेको जति रिस यहीँ फेर्छु भन्नुहुन्थ्यो अरे, र उहाँले बस ल्याएर बसमा मान्छे ओसारेर उहाँकै बस पनि तेर्स्याएको उहाँको बस हो,
गाडी बोलेरो गाडी।
बस भन्दा पनि हुन्छ बोलेरो
गाडी बलेरो गाडी उहाँले मान्छे ओसार्ने ल्याउने र यहाँ तेर्स्याउने, यो पूर्व यो राष्ट्रिय राजमार्ग चाहिँ अवरुद्ध गर्ने उहाँ हो। अनि पूर्व अध्यक्ष दिपा विसी, गुराँस नेपाली काङ्ग्रेसका सचिव जगत विसी, प्रेम रामजाली नेपाली काङ्ग्रेसको नेता, कर्मचारी मध्ये खम्बिरा खत्री, खम्बिरा केसी, नेत्र रोकाया, श्यामसुन्दर खड्का, वीरेन्द्र खड्का को नेतृत्वमा यो तोडफोड र यो आगजनी यो किसिमको हरकतहरू उहाँहरूको नेतृत्वमा सबै पार्टीका सबै कार्यकर्ताहरूबाट भएको छ। लगायतको धेरै टोली छ। उहाँहरूले आफैले स्वीकार गर्नुभएको छ। हामी अब निर्वाचनमा चाहिँ हामीलाई यसरी पराजित गरियो, हामी त्यसको बदला रगत के खाएर के रगत लिएर के गरेर लिन्छौँ भनेर भन्नुभयो अरे भन्ने सुनेको छु मैले, बाहिर सुनेको, म आफैले सुनेको हामी भित्र भयौँ। र सँगसँगै म यहाँहरूलाई एउटा विषय म यहाँहरूलाई पहिलोपटक सार्वजनिक गर्न चाहन्छु। आज हामीले यो विषय, यो एउटा विषय हामीले गाउँपालिकाको आन्तरिक कुरा हो, कहिलेकाहीँ व्यक्तिगत हिसाबले कहिलेकाहीँ यताउति ढङ्ग नपुग्न सक्छ, यसलाई किन बाहिर गर्ने भनेर भनेको थियौँ। म यहाँहरू मार्फत यो खास विषय म तपाईँहरूलाई यी सबै कुराहरूको जड म एउटा विषय तपाईँहरूलाई सप्रमाण मैले तपाईँहरूलाई यो सार्वजनिक पहिलोपटक गर्दैछु, जो कि हामी तिनजना प्रमुख प्रशासकीय अधिकृत, म अध्यक्ष र उहाँ उपाध्यक्ष, तिनजना बाहेक अरूलाई थाहा छैन। हामीले यो गोप्य नै राखिदिएको थियौँ। यो विषय पूर्व अध्यक्षसँग सम्बन्धित छ। यो फाइल कुनै एकजना स्वास्थ्यसँग सम्बन्धित भएको यो स्वास्थ्य आर्थिक सहायताको यो फाइल हो।
आर्थिक सहायता।
उहाँ व्यक्ति चाहिँ यहाँ आर्थिक सहायता लिने व्यक्ति जगत बहादुर विसी भन्ने हुनुहुँदो रहेछ, वडा नम्बर 7 को। यसमा मैले यो धेरै पुरानो फाइल भएर 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष पहिलेको यहाँ चाहिँ रसिदहरू भएको हुनाले मैले यसलाई हेर्न पर्ने, पुनर्विचार गर्न पर्ने, यसको वास्तविकता के हो भनेर हेर्न पर्नेमा मैले राखेको थिएँ। राखेपछि उहाँहरूले यो गरिदिनै पर्यो, धेरै समस्या छ भनेर वडाध्यक्षज्यूको समेत सिफारिस आएपछि त्यसो भए मैले के भनेर तोक लगाएँ भने उहाँले निवेदनमा के भन्नुभयो भने अध्यक्षज्यू 2079 साल 3 महिना अस्ति 6 गते अध्यक्षज्यू गुराँस गाउँपालिका सविनय सेवामा नम्र निवेदन यो छ कि मेरो श्रीमती विमला विशीको पाठेघरको क्यान्सर भई अपरेसन भएकोले मेरो आर्थिक सहयोग अवस्था कमजोर भएकोले आवश्यक सहयोग गरी पाऊँ भनेर दिनुभयो। पाठेघरकै कुरा भएपछि अब सामान्यतया हामी त सक्दैनौँ, तर बजेट केही छ भने श्री प्रमुखज्यू आवश्यक सहयोग रकम उपलब्ध गराउनु होला भनेर मैले पैसा नतोकेर गरेँ। किनभने विधिले कति भन्छ, आवश्यकता कति हो, कार्यविधिमा कति छ पहिलेको, म भर्खरै भर्खरै नयाँ आएको, मैले कम तोकिदिँदा कहिलेकाहीँ बढी पो पाउने थियो कि, अनि बढी तोकिदिँदा फेरि पैसा छैन कि भनेर मैले आवश्यक रकम दिनुहोला जति पनि हुन सक्थ्यो भनेर मैले तोक लगाएँ। त्यो तोक कहिले लगाएँ, मेरो पनि सिग्नेचर छ। 3 महिना 6 गतेको निवेदनलाई 3 महिना 10 गते मैले तोक आदेश गरेँ। अब यो विधिवत हिसाबले कति मिल्छ त्यति दिनु होला, नमिल्ने भए नदिनु होला भनेर लगाएँ। त्यसपछि यसमा पैसा नतोकिएको हुनाले हाम्रो यहाँको कार्यालयको कर्मचारी कर्ण थापा, कर्णबहादुर थापा, उहाँको नाममा पेस्की रहेछ पहिलेदेखिको, त्यो पेस्की रकमबाट चाहिँ दिने गरी गरेको हुनाले मैले उहाँलाई पठाएको थिएँ। धेरै दिनसम्म यो आएन, अनि फाइलहरू कहाँ हराउँछ, यहाँ के भयो भनेर यो सबै फाइलहरू अस्तिको ल्याउनुहोस् त भनेर भन्दाखेरि त्यो फाइल मेरो हातमा आइपुग्यो। आइपुगेको मध्ये यसमा जेठ 30 गतेमा हारेको खेमराज वैशाख 30 मा को निर्वाचनबाट जेठ 5 गतेको घोषणाबाट हारेको खेमराज ओलीले उहाँ निन्द्रामै हुनुहुँदो रहेछ क्या हो, आफै गाउँपालिका अध्यक्ष सम्झाउनु भएछ क्या हो, पहिलाको अध्यक्षले पैसा यति तोक्नु भएन, कति पैसा दिन मिल्छ हजुर भनेर कर्ण थापा हाम्रो नासु उहाँले पुरानो अध्यक्ष कहाँ पुर्याउनु भयो पैसा तोक्नलाई फाइल।
वैशाख 30।
हेर्नुहोस् है, अब नयाँ अध्यक्षले मैले अघि व्याख्या गरेँ, नतोकेको हुनाले पैसा कति दिने होला भनेर उहाँले सुर्खेत बस्ने पुरानो अध्यक्ष कहाँ तोक लगाइदिन पर्यो हजुर भनेर लानुभयो। अनि पुरानो अध्यक्षले टक्क रातो पेनले हेर्नुहोस् यहाँ रातो पेनले श्री कर्ण सर यहाँ तोक लागेको हेर्नुहोस्, श्री कर्ण सर रु 10,000 दिनुहोला भनेर लेखियो, रु 10,000 दिनुहोला भनेर लेखियो, उपलब्ध गराइदिनु होला खेमराज ओली।
निवेदन मिति पनि छ।
निवेदनको मिति छ 3 महिना 6 गते, मैले तोक लगाएँ 10 गते, त्यसपछि उहाँले लगाइदिनु भयो। पुरानो अध्यक्षले रकम तोकेन छ, म पहिलाको हारेको अध्यक्षले 10,000 तोकिदिन्छु,
नयाँले तोकेन।
नयाँले तोकेन, जितेकाले तोकेन, त्यो सक्दो रहन्छ काम गर्न, नयाँ अध्यक्षले काम गर्न सक्दो रहन्छ, मैले तोकिदिन्छु भनेर कर्णजीलाई हाम्रो नासुलाई रु 10,000 उपलब्ध गराइदिनु भनेर उहाँले तोक आदेश गर्नुभयो। यस्तो हरकत गर्ने कर्मचारी, यस्तो हरकत गर्ने जनप्रतिनिधिपूर्वक हामीले कसरी हामीले शासकीय सुधार ल्याउन सक्छौँ? हाम्रो यो बाध्यता हो। अनि यो पुर्याउनेमा यहाँबाट पठाउने उहाँ नै कर्ण सर, ओसार्ने हाम्रै कुनै कुनै करारका कर्मचारी साथीहरू। तपाईँले गुराँसका जनतालाई सोध्नुहोस्, कसैको पनि फाइल समयमा भेटिँदैन। आम रूपमा सोध्नुहोस्, अहिले पनि तपाईँहरूले सोध्नुहोस्, यो गुराँसको यो पेरिफेरीमा सोध्नुहोस्, कसैको फाइल यहाँ भेटिँदैन, व्यक्तिगत फाइल यहाँ भेटिँदैन। हामी भन्छौँ करार कर्मचारी 150, उहाँहरू भन्नुहुन्छ 300। भनेपछि त्यो कहाँ अर्को समानान्तर कार्यालय चलाएको होला, त्यो अर्को कार्यालयमा राखेको होला बाँकी फाइल जति। यो अवस्था आएपछि हामीले अहिले उहाँ निवेदकलाई यो चाहिँ सबै रोकेर हामीले यो यहाँ राखेका छौँ। यसको आवश्यक यो एउटा प्रजातान्त्रिक मूल्य मान्यता विपरीत, एउटा निर्वाचनमा सहभागी भएको कर्मचारीले निर्वाचन ऐन विपरीत, यो एउटा नागरिकले गर्ने गैर नागरिक काम, यो कृत्य, यो चाहिँ धोकाबाजी, यो जनतामाथिको ठुलो धोका हो। यस्तो व्यक्तिले राजनीतिक यो निर्वाचन प्रक्रियामा त के राजनीतिक दलको सदस्य समेत रहने अधिकार हैसियत राख्दैन, मेरो विचारमा, व्यक्तिगत विचार। बाँकी जनताले त एउटा निर्णय त गरिसकेको छ, बाँकी यी हरकतहरू मैले जनताको बिचमा हामी बाध्य भयौँ यो लिनको लागि, होइन भने हामीले आजसम्म राखेको थियौँ। अब पछि प्रहरी प्रशासन प्रहरी त्यहाँ गएको देखेपछि उहाँहरूले हामीलाई त्यहाँबाट आउन दिनुभयो। हामी त्यहाँबाट निस्क्यौँ। निस्केपछि हामीले त्यहाँ एउटा उजुरी दर्ता गऱ्यौँ, इन्फर्मेसन त्यो सूचना दर्ता गऱ्यौँ। प्रहरीले त्यसको बारेमा कारवाही गरेन। निर्वाचनको बिचको कुरा थियो। निर्वाचनको बिचमा ठिकै छ, अब निर्वाचनको बिचमा हामी आफ्नो जनताको बिचमा जाउँ, यस्ता उदण्डहरूलाई पछि कारवाही गरौँला भनेर हामीले सोचेको। तर पछि हामीले जनताले हामीलाई न्याय दिएपछि हामीले पनि सोच्यौँ निर्वाचनको बेलामा उहाँहरूले जानी नजानी जे गर्नुभए पनि गुराँसवासी हो भनेर हामीले त्यसलाई माफी जस्तो दिएका थियौँ। उहाँहरूकै नेतृत्वमा हिजो आएर यहाँ फेरि आक्रमण भएको छ। प्रेम रामजालीको नेतृत्वमा समेत आएर फेरि आक्रमण भएको छ र उहाँहरूले हारे पनि जिते पनि हामी त म त्यहाँको राजा हो, चाहिँ यिनीहरूलाई कहाँ छोडिन्छ र भनेर प्रेम रामजाली भन्ने व्यक्तिले समेत त्यसो भन्नुभएको छ अरे। त्यसकारण म तपाईँहरूको मिडिया मार्फत आदरणीय जनसमुदाय, जनता समक्ष, गुराँसवासी समक्ष, प्रशासन समक्ष हामी जनप्रतिनिधिहरू असुरक्षित छौँ। हामी जनप्रतिनिधिहरू काम गर्न सक्ने अवस्थामा छैनौँ। हामी जनप्रतिनिधिहरूलाई मानसिक रूपले टर्चर गरिएको छ। हामी जनप्रतिनिधिहरूका यहाँ भएका सबै फाइल रेकर्डहरू अर्को ठाउँमा पनि पुर्याइएको छ। यी सबै बारेमा प्रशासनले र सम्बन्धित निकायले यथाशीघ्र छानबिन गरोस् भन्ने मैले अनुरोध गर्दछु र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्कार।